दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, आज हामी दिव्यपुरी टिभीको छायाङ्कन टोली आइपुगेका छौँ। थली, यो थली चौरको नजिकमा रहेको यहाँ हामीसँग हुनुहुन्छ 91 वर्षको रुद्रनारायण चौलागाई। उहाँका छोरा सुपुत्र हुनुहुन्छ, एकमात्र सुपुत्र, उहाँका सुपुत्र तुलसी प्रसाद चौलागाई र उहाँकी धर्मपत्नी हुनुहुन्छ, के हजुरको शुभ नाम? सुभद्रा चौलागाई। उहाँहरूको यो परिवार एउटा हेर्न लायक, सबैले अनुभव गर्न लायक र अनुसरण गर्न लायक पनि जस्तो हामीले लागेर हामी यो छायाङ्कनको क्रममा उहाँहरूको निवासमा आइपुगेका छौँ। र उहाँहरूको एउटै परिवारका दुईटी सुपुत्री हुनुहुन्छ। दुईटी सुपुत्री जो पुराणवाचक, कथाव्यास र समाज र जगतलाई केही दिउँ भनेर लाग्नु भएको छ। उहाँको परिवारमा पहिले संस्कृत पढ्ने अथवा यसको कुनै योगाभ्यासहरू गर्ने, आध्यात्मिक चिन्तन गर्ने त्यस्तो किसिमको पहिलो परिवार त देखिँदैन। तीन पुस्ता यहाँ मेरो अगाडि हुनुहुन्छ उहाँहरू। तीन पुस्तामा हजुरबाको पुस्ता गृहस्थाश्रममा बितेको छ, गृहस्थी जीवन उहाँले बिताउनु भयो। के के गर्नुभयो तपाईँले अलिकति केही बताइदिनुहोस् न, घर गृहस्थी कसरी चल्छ?
मैले खेती गर्थेँ, वस्तु पाल्थेँ, यता त्यता सबै कुरा गर्थेँ। खेतीपट्टिको थियो म, व्यापारीपट्टिको थिएँ है, व्यापार गर्थेँ।
अनि छोराछोरी कतिवटा,
छोरो एउटा, छोरी दुईटी,
अनि नाति नातिना,
नातिनी दुईटी, नाति एउटा।
अनि नातिनीहरूलाई कसरी यो संस्कृत पढ्ने, भागवत पढ्ने प्रेरणा कसरी दिनुभयो त तपाईँहरूले परिवारबाट?
अब छोराले पढ्ने मन गरेर मैले छोरालाई दाइलाई सुम्पिदिएँ, दाइले सुम्पिदिएँ, दाइले पढाउनु भयो। दाइले पढाएपछि छोराले भनेर यी सबै नाति नातिना छोरा सबैलाई पढाएको।
दाई भनेको पञ्चाङ्ग लेख्ने पहिलाको देवराज कि देवनारायण चौलागाई होइन? उहाँ त नाम चलेको विद्वान हुनुहुन्थ्यो, उहाँकै कुल परिवार छ। एउटाले राम्रो गर्यो भने 10 पुस्तासम्म पुग्छ अरे भन्छन्, तपाईँहरूको पनि त्यसकै सुगन्ध फैलिएर आएको रहेछ अहिले त्यसो भए। अनि उहाँबाटै उहाँहरूले प्रेरणा प्राप्त गर्नुभयो। कस्ता थिए त नातिनीहरू सानोमा? अलिकति केही चञ्चले थिए कि छुचा थिए कि सादा थिए कि, केही बताइदिनुहोस् यिनीहरूको दिनचर्या।
सादा थिए, सादा, सन्त थिए, शान्त,
चकचक गर्दैन थिए?
गर्दैन थिए,
उनीहरूको नराम्रो कुरो चाहिँ के थियो?
केही पनि थिएन। नराम्रो कुरो भने शब्दै निक्लेन।
अहिले नातिनीहरूले माया गर्दैनन् भनेर डरले त्यसो भनेको हो कि पहिले नै त्यस्तो थियो?
नातिनीहरू माया उपद्रो गर्छन्, एकछिन देख्न नपाए पनि उनीहरूलाई विस्मत हुन्छ।
गर्छन्।
ल
अनि अर्धाङ्गिनीलाई कहिले गुमाउनु भयो, कति समय भयो?
है, 31 सालमा, 31 सालमा
31 सालमा। अनि अहिले स्वास्थ्य ठिक छ, राम्रो छ?
स्वास्थ्य ठिक छ।
हवस् ल, धन्यवाद। पिताजीले त बताउनु भयो, अब हजुरले पनि बताइदिनुहोस् कि आफ्ना यी छोरीहरूलाई कसरी हुर्काउनु भयो, कति दुःख कष्ट कस्तो भयो छोरीहरू पाउँदाखेरि? पहिला तपाईँलाई त पुत्रीति जाता महतीय चिन्ता कस्मै प्रदेति महान वितर्क दत्वा सुखम प्राप्स्यसि वा न वेत्ति कन्या पितृत्वम खलु नाम कष्टम भन्छ। छोरी जन्मिएका दिनदेखि चिन्ता हुन्छ अरे बाबुआमालाई। मेरो त छोरी छैन, मलाई थाहा छैन है, मैले यो शास्त्रले भनेको कुरा मात्रै भनेको। पुत्रीति जाता महतीय चिन्ता कस्मै प्रदेहेति महान वितर्क, कसलाई दिने होला यो छोरी भनेर जन्मिया दिनदेखि चिन्ता अरे। अनि दत्वा सुखम प्राप्स्यसि न वा न वेत्ति, बाद दिएर पनि फेरि दुःख पाउँछ कि भन्ने अर्को चिन्ता हेर्नुहोस् त। अनि अहिलेसम्म विवाह गरेको छैन, भागवत वाचिका हुनुहुन्छ, भागवत पढेर हिँड्नु भएको छ होइन, तपाईँहरूको कुललाई उज्यालो बनाइदिनु भएको छ। यो दिव्य सुन्दर कुल, आमापट्टिका 7 कुल, बाबुपट्टिका 7 कुल, आउँदो 7 कुल, 21 कुलको उद्धार हुन्छ भागवत पढ्नेहरूको, भागवतका प्रेमीहरूको भनेको हुन्छ। अब दुईटा दुईटा सन्तनी, दुईटा सन्तान, दुईटी छोरी, एउटा गुणका दुईटा चखेबीहरू, दुईटै चखेबी चाहिँ पखेटा लाएर संसार विचरण गर्दैछन्। कस्तो लागिरहेछ?
यो राम्ररी खुसी लागेको छ, खुसी लागेको छ। अब यो अलि अब यसलाई अलिकति अब पुरुषार्थ र प्रारब्ध दुइटैको दुइटैको संयोग नभइकन केही हुँदैन।
केही हुँदैन।
अब अब मिहिनेत नगरे त अब भाग्यले मात्रै पढ्न आउने होइन। अब मिहिनेत पनि अब किनभने मैले आफैले पनि ज्यादै दुःख गरेर पहिला अब पढाइमा पढ्दा कस्तो हुन्छ भने आफूले नै अनुभव गरियो। अब आफूलाई पनि त्यो संस्कृत क्षेत्रकै संस्कार भएको हुनाले अब नानीहरूलाई नै अब त्यो सर्यो भनौँ, त्यो सर्यो। अब सङ्गीत पनि अब बेला बेला सङ्गीत पनि हुन्थ्यो घरमा, अब कथा प्रवचनहरू पनि हुन्थ्यो, गुरुहरू आउनुहुन्थ्यो। कोही कोही जोगीहरू बाटो हिँडेर देख्यो भने केही ज्ञान छ कि भनेर लिएर आयो। अब ल्याएर आइसकेपछि कोही चाहिँ अब त्यही भोजन मात्रै गराएर पठाउनु पनि अब केही पनि त्यस्ता पनि फेला परे, कोही महापुरुष त्यसै गर्दै गर्दै कोही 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 दिन चाहिँ महापुरुष पनि फेला परे। अब बाटो हिँडेर जोगीसम्मलाई घर ल्याउन मन लाग्थ्यो, आज बस्दिनुहोस् भनेर, केही गुण छ कि सिक्नलाई। अब त्यो गर्ने चलन हो होइन। अब त्यति भइसकेपछि अब पढ्ने अब प्रयास गर्दै गर्दै जाँदाखेरि अब अहिले यो भागवत प्रवचन गरे नानीहरूले 16 वर्ष 15-16 वर्ष उमेरदेखि नै अब त्यो कथा चाहिँ धेरै जस्तो घरैको प्रभाव हो। कथाले चाहिँ बाहिर अब त्यो कलेजमा पढेर, कलेजमा नि पढाइ त कलेजमा हुँदै गर्दा नानीहरूले भागवत भन्ने गरेकै थियो। अब करिब करिब 40-41 जिल्लामा कथा प्रवचन भयो होला, अब 150-200 जस्तो ठाउँ भयो होला। अब
सोच्नु भएको थियो कुनै बेला तपाईँले घरमा, गाउँघरमा यिनीहरूले डोकामा पानी बोकेर ल्याउँदा, डल्ला फोर्दा, बाख्रा चराउँदा अथवा गाईको खोरमा गोठमा जाँदा दुध दुहुँदाखेरि यी छोरीहरू भविष्यमा पुराणवेत्ता बनेर यिनीहरूले नाम कमाउला भनेर कुनै दिन यसरी अन्तर्वार्ता दिउँला भनेर सोच्नु भएको थियो कहिल्यै?
मैले अब त्यो कथै त कथै भन्लान् भन्ने चाहिँ अलि पछि पछि चाहिँ आशा लाग्यो। पहिला पहिला चाहिँ सङ्गीत अब स्वर राम्रो भएको हुनाले अब सङ्गीत नै राम्रो होला भनेर अनि अब सङ्गीत पनि सिकाउनु प्रयास गरियो। सङ्गीत पनि केही अब सङ्गीत त्यत्रो अथाह सागरमा अब अलिकति केही अब सङ्गीतको ज्ञान पनि भयो। अब त्यसो गणेश परियार, अब रेडियो नेपालको त्यत्रो गणेश परियारलाई त्यो स्वर राम्रो लागेर अब गणेश परियारद्वारा पनि दुई चारवटा भजन रेकर्ड भएका छन्। अब त्यो गणेश परियार रेडियो नेपालको गणेश परियार, अब बुलु मुकारू पनि आकर्षित भएर त्यत्रो अब त्यता कलाकारहरूले पनि अब भएन हामी केही केही रेकर्ड गरिदिन्छौँ भनेर अब त्यो संस्कृत सुरु गरेर रेकर्ड गराइदिए, भजन पनि रेकर्ड गराइदिए।
अब अलिकति प्रसङ्ग ठिकै छ हजुरले, अब उहाँहरूले सिक्ने काम, तपाईँको पनि संस्कृत ब्याकग्राउन्ड रहेछ होइन, सङ्गीतमा पनि रुचि राख्नुहुँदो रहेछ। स्वभाव मूर्धनि वर्तते भन्छ, स्वभाव शिरमा रहन्छ अरे होइन, माथिबाट तल आउँछ, पानी भनेको पानी र बानी माथिबाट तल आउँछ। बुवाहरूले, हजुरबाले नगरे पनि बुवाले संस्कृतको अध्ययन गर्नुभएको रहेछ, मास्टर हुनुहुँदो रहेछ होइन, पढाउनु भयो, अध्ययन गर्नुभयो, शिक्षा दान गरेर हिँड्नुभयो, शिक्षा दान पनि ठुलो महत्त्व छ। तर अब अनि छोरीहरूको विवाहको बारेमा चाहिँ केही सोच्नु भएन?
विवाह गर्ने अब सोच्नु नै सोचे गर्ने हो कि भन्दा भन्दै अब यो त्यति गर्दाखेरि अब नानीहरू अब बिहे गर्नलाई अब हुँदै जाँदाखेरि पढाइ यही भागवतले क्रम गर्दा अनि पछि पछि हुँदै जाँदाखेरि बिहे नगर्ने भन्ने प्रसङ्ग चल्यो। अब नगरे नि अब बस्ने ठाउँ ल व्यवस्था त गरिदिनु पऱ्यो, आफ्नै सकेपछि केही होला भनेर अनि घरको व्यवस्था काठमाडौँ गरेर यदि भएपछि अब पछि अब कसैलाई जिम्मा लाउन सके त बिहे गर्न राम्रो। अब बिहे गर्नलाई अब होइन, अब एक्लो जीवन एकाकी जीवन बिताउने अब इच्छा, अब एकाकी जीवन बिताउनलाई उनीहरूले इच्छा गरेका छन्। बिहे गर्ने अब पहिले पहिला समयमा गर्दै भए त बिहे हुन्थ्यो,
जस्तो तस्तो चाहिएन भने जस्तो पाइएन भयो,
पाएन भन्दा बिहे गर्न त्यति इन्ट्रेस्ट लिएर खोजे गरेर हिँड्न पहिला पहिला माग्न आएका नै हुन्, त्यतिखेर बिहे गर्ने प्रसङ्ग भएन सुरु सुरुमा। अब हिजो त अब माग्ने कुरो पनि सक्यो, बिहे गर्ने कुरा पनि सक्यो। अब तैपनि उमेर त गएको त छैन, बिहे गर्ने बेला त अब छ। अब नानीहरूलाई नै अब त्यो कस्तो अब भाग्य त्यो बिहेको कुरो चाहिँ यसै भन्न सकिने छैन। अब अहिले अब सन्यास ग्रहण गरिसके नि होइन, अहिलेसम्म नैष्ठिक ब्रम्हचारी हो, त्यही हो।
प्रारब्ध आफ्नो कस्तो छ त्यसैमा हुन्छ। अनि आमालाई कस्तो लाग्छ त अब दुईटी दुईटी छोरीहरू आफ्नै काखमा कोखमा हुर्केका, आफ्नै लाम्टो चुसेका, एउटै गुणका दुईटा बचराहरू चाहिँ आज भागवत भनेर हिँडेका छन्, तपाईँलाई कस्तो लाग्छ? हिजो सोच्नु भएको थियो काखमा लिएर कोक्रामा लिएर हल्लाउँदाखेरि, दुध खुवाएर उकालो ओह्रालो गर्दाखेरि, गाउँ बेसी हिँड्दाखेरि, खोलो उतार्दाखेरि, यी छोरीहरूसँगै डोर्याएर हिँड्दाखेरि कस्तो लाग्थ्यो?
म त्यो
त्यस बेलाको दिन अलिकति केही बताइदिनुहोस् न।
बेला अब यस्तो होला चाहिँ ठहराएको थिएन। अनि अब अहिले गर्दै लाँदा आफूलाई हर्क धेरै छ। यसरी दुई दुईवटा छोरीहरूको यस्तो प्रवचन दिनौँ सुन्न पाउँदा आफूलाई हर्क धेरै छ।
अनि छोरीहरूको हर्क चाहिँ खै त?
छोरीहरूको हर्क त हुँदैन भने, पहिले पहिले हुँदैन भने अहिले पनि अब हुँदैन नि भनिरहेका छन्। अब आउँदाखेरि यसो कुरो गर्दाखेरि त्यो कुरो चाहिँ हामीले केही नराम्रो गरिछौँ र तपाईँहरूले त्यो कुरो गर्नुभएको भनेर भने।
अनिखेरि अब नराम्रो गरेको छैन। अनिखेरि आउने मान्छेलाई पनि अब नानीहरूलाई नै सोध्नुपर्छ भनियो।
अब उनीहरूले नगरेपछि नि भाइको चाहिँ अनि अब उनीहरूकै सल्लाहले अब भाइको चाहिँ गरिदिनु भने भाइको चाहिँ बिहे गरिदिए।
अनिखेरि भाइलेसम्म बिहे गरिदिनु भनेको थियो अझ।
अन्त भाइले पनि गरिदिनु भएको थियो। एउटा गर्ने भने यिनै उनीहरूले नै खोजेको ल।
अनि उनीहरूले नि केटी खोजेर बिहे गरिदिए भाइको चाहिँ।
भाइको चाहिँ बिहा गरे, आफ्नो चाहिँ कुरै छैन, झिकेन।
आफ्नो चाहिँ कुरो झिकेन
ए अनि कस्तो लाग्छ त्यसो कहिले कहिले सम्झिँदाखेरि यिनीहरूले बिहा गरिदिए हुन्थ्यो, छोरी ज्वाइँ घरमा आएर यसो स्वागत गरेर बस्न, राडी ओछ्याएर बस्न पाए
नगर्ने भने
अनि अब एउटा बाहिर हेर्दा त
हुन्थ्यो जस्तो लाग्दैन
अरूको हेर्दाखेरि आफूलाई
हो जस्तो लाग्छ, तर यो अब उनीहरूलाई अब त्यत्रो शास्त्र अध्ययन गरिसकेपछि अब उनीहरूलाई वेदान्तमा श्रद्धा छ, अब भक्तिमा श्रद्धा भएपछि अब उनीहरूले बाहिरको पनि हेरेर बुझेर अब त्यो थाहा पाइसक्यो, अब विषय संसार के रहेछ भने बुझिसक्यो भएर।
तपाईँले के सुख पाउनु हो बिहे गर्दा, अनि हामीले के सुख पाउँछौँ भन्ने कुरा उनीहरूले राखेपछि अनि यसो हेर्दाखेरि त अब सुख पाउने त होइन, चल्तीमा चल्नु चाहिँ पर्ने मात्रै रहेछ। त्यही भएर अनिखेरि अब उनीहरूलाई इच्छा नलाइन्जेल अनि अब इच्छै नलाइकन त बेर दिएर भएन।
बिहा गर्नु।
अनि त्यही भएर अहिलेसम्म अब कुरै राखिएन।
अब उहाँहरू भगवत भक्तिमा लाग्नुभयो, भगवान्ले उतैतिर लगाइदिनु भयो उहाँको मनलाई। वसुधैव कुटुम्बकम भन्छ, संसार नै सबै जहान परिवार, उहाँहरूको लागि तपाईँ हामी यहाँ सबै परिवार हो। त्यो महानता हो, त्यो उहाँहरूभित्र भएको एउटा त्यो महान अभिव्यक्ति हो। त्यो त्यसले के सङ्केत गर्छ भने विवाह गरेर घर बार गरेर मात्रै पनि राम्रो हुँदैन, भगवत भक्तिमा लाएर सारा जीव जगतको कल्याणको लागि उहाँहरू जुन काम गरिरहनु भएको छ त्यो सन्तानले गर्ने, सन्तानले दिनेभन्दा धेरै ठुलो सुख, त्यो अनन्तकालको सुखमा उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई आशीर्वाद दिनुहोस् होइन। तपाईँहरूको आशीर्वादले तपाईँहरूको कुल उज्जवल भएको छ। एउटा चौलागाई परिवारमा गाउँमा जन्मिएको, त्यस्तो काठमाडौँ नै भए पनि अझ विकट होइन, सिन्धुपाल्चोक नजिक, काठमाडौँको नजिक भएर पनि त्यति विकट गाउँमा जन्मिएका, त्यस बेलामा पनि नारीहरू, छोरीहरूले अरूका घर जाने छोरी यिनलाई पढाउनु हुँदैन भन्ने जमानाका हाम्रा नेपालीमा नारीहरूमा महिलाहरू त्यसमा पनि गाउँमा बसेका, त्यहाँबाट पछाडिएर आएर गुरुकुल त्यहाँ थिएन, केही पनि थिएन, एउटा आफ्नो पैतृक होइन, पैतृक एउटा हाम्रो सङ्गत जुन छ, ठुलो बुवा हजुरबुवाको चाहिँ उहाँबाट दाईहरूबाट जसरी प्रेरणा पाउनुभयो, त्यो ज्ञानरूपी धारा, त्यो ज्ञानरूपी गङ्गालाई उहाँले बगाइरहनु भएको छ, प्रवाहित गरिरहनु भएको छ। तपाईँहरूको कुल धन्य छ, वंश धन्य छ, तपाईँहरूको परम्परा पनि धन्य पार्नु भएको छ उहाँहरूलाई। तपाईँहरूले जुन हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन, त्यही नै हो उहाँहरूलाई दिएको कन्यादान, त्यही हो तपाईँहरूले। त्योभन्दा ठुलो कन्यादानहरू हुनु पर्दैन। अब अहिले तपाईँहरूले जुन साथमा बसेर जुन उहाँहरूसँग स्नेह पाउनु भएको छ त्यो पनि अहोभाग्य हो तपाईँको। पूर्वजन्म सफल नभइकन, पूर्वजन्मको राम्रो कमाइ नभइकन यो परिवार यस्तो 3 पुस्तासम्म यसरी एकै ठाउँमा बस्नु भएको छ होइन, यति हाँसी खुसी परिवार छ। अनि दुईटी कन्याहरूले चाहिँ सारा सबैतिर चाहिँ सुवास फैलाइरहेका छन्। यसैको मधुर बासना सुँघेर तपाईँहरू रमाइरहनुहोस्। तपाईँहरूको जीवन जति जिउन सकिन्छ भगवत भक्तिमा लागिरहोस्। हामी पनि त्यही कामना गर्छौँ। दिव्यपुरी टिभी, हाम्रो यो दिव्यपुरी टिभीबाट तपाईँहरूको एउटा पारिवारिक जमघटलाई अलिकति हामीले लिउँ, बुझौँ कस्तो रहेछ भनेर हामी आज आएका छौँ। अब म छोरीहरूप्रति जान्छु। अब तपाईँको नाम के? अब आफैबाट सुरु गर्नुहोस् है, म नाम उच्चारण गर्दिनँ।
नारायण। मेरो नाम चाहिँ सरस्वती चौलागाई शाकम्भरी।
शाकम्भरी, तपाईँ जेठी।
हजुर, म जेठी।
अनि तपाईँको बाल्यकाल अघि मैले बुवाआमासँग सोधेँ, हजुरबाबासँग पनि सोधेँ होइन, कस्तो थियो सामान्य अलिकति बताइदिनुहोस्। अनि शिक्षा कसरी आर्जन गर्न, संस्कृतमा कसरी आकृष्ट हुनुभयो?
सामान्य परिवार, सामान्य हो, गाउँले परिवेश, पहाड, हाम्रो घर त पहाड हो, सिन्धुपाल्चोकको पहाडमा हामी जन्म्यौँ र गाउँमा अब गाउँमा अरू जसरी जन्मिए जसरी हुर्के हामी पनि त्यसै गरी चल्यौँ। त्यसै गरी खेतीपाती, अब सामान्य परिवारको त्यही खेतीपाती गाईबस्तु नै हुने हो, हाम्रो पनि त्यस्तै थियो। तर घरमा चाहिँ सत्सङ्ग सधैँ हुन्थ्यो। त्यो अब हामी जन्मेदेखि नै हामीले त्यही नै देख्यौँ। घरमा हार्मोनियम थियो, तबला थियो र गुरुहरू कोही गायक आउनुहुन्थ्यो। गायकहरू कुनै एउटै गाउँभरिमा एउटा गाविसमा एकजना गायक आउनुभयो, गाउने मान्छे आउनुभयो भने पनि घरमा बोलाउने चलन थियो। र एकादशीको दिन भजन गर्ने चलन पनि थियो हाम्रो।
पहिलेदेखि। र सत्सङ्ग बेला बेलामा सत्सङ्ग हुन्थ्यो। सत्सङ्ग त अब हामी सानोमा त बुझ्दैन थियौँ, सत्सङ्गमा कुन बेला भजन आउला भजन गाउन पाइन्छ भनेर रमाउँथ्यौँ। र अनि त्यतिपछि चाहिँ सत्सङ्गको त्यो संस्कार चाहिँ बस्यो मन, जस हृदयमा संस्कार थियो। अनि एसएलसीसम्म हामीले गाउँबाटै गऱ्यौँ। अनि त्यसपछि काठमाडौँ आएपछि अनि विभिन्न अब गुरु रामानन्द कहाँ पनि गयौँ हामी कतिपटक, त्यहाँ जान्थ्यौँ बेला बेलामा शङ्कराचार्य मठमा डाक्टर रामानन्द स्वामीको प्रवचन सुन्न पनि जान्थ्यौँ, बुवाले लिएर जानुहुन्थ्यो। कहिले नारायणनाथ कहाँ मृगस्थलीमा पनि हामी जान्थ्यौँ, कहिले नारायणनाथ आउनुभएको ठाउँमा काहीँ काहीँ उद्घाटन सत्रमा पनि हामीलाई लिएर जानुहुन्थ्यो पिताजीले, त्यहाँ पनि जान्थ्यौँ। र यसरी नै र घरमै प्राय घरकै कारणले गर्दा हामी यतिको भयो।
अनि बहिनीको चाहिँ के शुभ नाम के पर्यो?
मेरो चाहिँ गार्गी चौलागाई शाम्भवी। हजुर।
कसरी दिदी बहिनीले एउटै मार्ग कसरी अवलम्बन गर्नुभयो त? एउटीलाई एउटा मनपर्छ, अर्कीलाई अर्को मनपर्छ, तर तपाईँले दुईटीलाई एउटै मनपर्ने एउटै गन्तव्य कसरी तपाईँलाई प्रेरणा कहाँबाट भयो? त्यो संस्कृत पढ्ने सङ्गीतमा प्रेरणा कसरी भयो?
यो कस्तो भने पहिलो नम्बरमा त यो आफ्नो घरको पारिवारिक नै संस्कार हो। अब जन्मदेखि नै आफ्नो घरमा सत्सङ्ग हुने, सन्तहरूको दर्शन पाइने, अनि अब पूज्य पिताश्रीबाट पनि अब सत्सङ्गहरू सुन्न पाइन्थ्यो, घरमै हुन्थ्यो। अनि भजनहरू पनि अब सानै बच्चैदेखि हामीलाई चाहिँ सङ्गीतमा भजनमा रुचि लाग्ने, सुन्थ्यौँ, भजन सुन्ने गाउने गर्दा गर्दै अनि यो अलिकति शास्त्रपट्टि हामीलाई ध्यान आकर्षण भएको हो।
अनि प्रारम्भिक तपाईँको संस्कृतको प्रारम्भिक भनौँ न, प्रारम्भ चाहिँ कहाँबाट सुरु भयो तपाईँको?
संस्कृत एसएलसीसम्म त गाउँबाटै गरे हो। अनि त्यसपछि संस्कृत अब स्तोत्रहरू चाहिँ हामीले एसएलसी पास हुनुभन्दा अगाडि नै यो स्तोत्रहरू चाहिँ धेरै स्तोत्रहरू
पहिला स्तोत्रहरू चाहिँ हामीले घरमै छँदाखेरि धेरै नै कण्ठ गऱ्यौँ हामीले, धेरै स्तोत्र
त्यस बेलाको एउटा स्तोत्र दुइटै गाउनुहोस् त, कस्तो आउँदो
कण्ठ हुन्थ्यो। यो ताण्डव स्तोत्र, शिव ताण्डव स्तोत्र
दुवैले गाउनुहोस् त एउटा स्तोत्र त्यस बेलाको।
हामीले, किनभने पहिला अनुराधाले
अनि पिताश्रीले त्यो अनुराधा पौडवालको चक्का लगिदिनुहुन्थ्यो, अनि त्यही चक्का लाउने हामी सुन्दै अनि त्यही अनि गाउँमा अब बारीतिर खेततिर काम गर्दा पनि त्यो ठुलो पारेर चक्का लगाइदिएपछि त्यही
एउटा क्यासेट चक्का लानुभएको थियो, क्यासेट लगिएको थियो गाउँमा, ठुलो पारेर गाउँमा खोलिआएको थियो। त्यो क्यासेट खोलेपछि हामी बिउजन्थ्यौँ पनि, अब जुन बेला पाता
त्यही
सुनिरहने, जतिखेर पनि
त्यही सुनिरहने, त्यही सुन्ने चक्का।
ल दुईटा सुनाउ त ताण्डव स्तोत्र।
सुन्दा सुन्दै त्यो कण्ठस्थै भयो। अनि जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी बिलोल
कटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि भगत भगत भगज्ज्वल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस् स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरस्पदि क्वचि चिदम्बरे मनो विनोदमेतु वस्तुनि जटा भुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे।
भगत गत रति धराधरेन्द्र फुरत तुनि जटाभुजङ्ग फुरत्फणामणि कदम्ब
के पढ्नुभयो, कहाँ पुर्याएर छोड्नुभयो कि अझै पढ्दै हुनुहुन्छ त? भागवत त छुट्टै भइहाल्यो तपाईँको, यो पेसा भयो होइन। आफ्नो डिग्री चाहिँ के छ तपाईँको?
मैले चाहिँ इतिहास पुराणमा आचार्य गरेँ, मैले 1 इयर बिएड पनि गरेँ, नेपालीमा 1 इयर बिएड गरेँ र सङ्गीतमा बिएसम्म सङ्गीत पढियो ललित कलाबाट। त्यति नै हो शिक्षा मेरो।
अनि तपाईँको चाहिँ
मेरो चाहिँ अब संस्कृत साहित्यमा आचार्य समाप्त गरेँ। अहिले इतिहास पुराणमा आचार्य समाप्त भएर अहिले वाल्मीकि रामायणमा अनुसन्धान गरेर अहिले यो अन्तिम भाइभा भइसकेको छ। अब एउटा सानो काम बाँकी छ। इतिहास पुराणमा पनि आचार्य र 1 इयर बिएड गरेँ र शास्त्रीय सङ्गीतमा बिएसम्मको।
दुवैको संस्कृत र संस्कृतिमा अभिरुचि समान देखियो। अनि तपाईँहरूको उमेरमा चाहिँ कति फरक छ त दिदी बहिनीको?
2 वर्ष
दुई
2 वर्ष,
हाम्रो दुई
वर्षको फरक,
2 वर्ष, 2
वर्षको
दुई वर्षको
वर्ष।
फरक।
फरक।
हजुर,
भाइको पनि त्यही।
भाइको पनि त्यही
भाइको पनि त्यही 2 वर्षको फरक, मभन्दा 2 वर्ष बहिनी, बहिनीभन्दा 2 वर्ष भाइ।
2 वर्ष भाइ।
अनि यो आफ्नो व्यक्तिगत जीवन, वैवाहिक जीवनतिर चाहिँ तपाईँको के त्यो ध्यानै नगयो कि अथवा भएको कि त्यसै कसरी रह्यो त अहिलेसम्म? कति मान्छे त त्यसै रहँदैन।
टाइम पनि फुर्सद पनि भएन त्यस विषयमा सोच्नलाई। पहिला हामीले सोच्न पनि भ्याएनौँ, किन प्रोग्राम हाम्रो धेरै हुन्थ्यो, हामीले सोच्नै पनि भ्याएनौँ त्यति बेला। र अनि सोचेर पनि अब वास्तवमा जीवन जिउनलाई अध्यात्म लाइन चाहिँ सजिलो मार्ग पनि हो।
अध्यात्म लाइनले चाहिँ जो दुःख परेको, जुन विषयबाट पीडित भएका पनि जाने ठाउँ आश्रय स्थान चाहिँ अध्यात्म मार्ग रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। त्यसै हुनाले हामीलाई त्यतापट्टि त्यति रुचि पनि लागेन।
अनि दिदीको जस्तो लाग्यो बहिनीको त्यस्तै हुनुपर्ने कसरी?
हजुर, अब शास्त्र पढेपछि शास्त्रले बताउने यही नै रहेछ होइन। अब आखिरी हुन त घर गृहस्थी नराम्रो होइन, गृहस्थी किनभने गृहस्थी सबैजना यस्तो सन्यासी यस्तै भावमा बस्यो भने त साधु सन्तलाई चाहिँ सेवा गर्ने चाहिँ कसले त?
र नराम्रो भनेर कहीँ पनि भनेको छैन, श्रेष्ठ भनेर
गृहस्थ धर्म धन्य, गृहस्थ आश्रममा पनि छ नि शास्त्रमा। तर त्यो पनि राम्रो, तर हामीलाई चाहिँ गृहस्थमा जानुभन्दा यो अहिले अध्यात्ममा लाग्दाखेरि मातापिताको सेवा गरेर अन्तिममा केवल भगवान् सम्झ्यो, कीर्तन गर, जप पाठ ध्यान, यसैमा आनन्द छ। गृहस्थ
टाइमै मिल्दैन, गृहस्थीलाई समय दिने टाइम हुँदैन जस्तो लाग्छ।
उत्तम त गृहस्थाश्रममा बसेर अरू यो कर्महरू गर्नु अत्यन्त उत्तम बताइएको छ शास्त्रमा। त्यसमा पनि साधु जीवन त झन् अति उत्तम भयो। साधिएर होइन, शालिग्राम ढुङ्गो जस्तै खरो ढुङ्गो जम्मै चुचे चुचा भएको एउटा माथिको खराको ढुङ्गो बग्दै बग्दै गएर समुद्रमा पस्दाखेरि कति चिल्लो भइरहेको हुन्छ चारैतिर, जहाँ राखे पनि नखारिएर होइन।
खारिएर। हजुर हजुर,
त्यस्तै तपाईँहरू पनि साधेर यो साधु जीवन बिताउन लाग्नु भएको छ। के छ कहिलेकाहीँ यसो विरक्ति चल्दैन भनेको, यसो हिँड्दा हिँड्दै हिँड्दा अरूको परिवार त्यहाँ यताउता हात समाएर टुकु टुकु बच्चा लिएर हिँडेको देख्दा आहा, कहीँ कहीँ कतै मान्छेको मन न हो, मन एव मनुष्याणाम होइन।
मान्छेको
अब के भागवत भन्ने मान्छेलाई के भन्नुपर्छ, के लाग्छ?
हजुर हजुर। यो कस्तो भने हामीले कस्तो बुझ्छौँ भने यो बाहिरी देखेको संसार चाहिँ आखिरी सुख होइन रहेछ भन्ने कुरो हामीले अब शास्त्र पढेर अध्यात्म दर्शनमा त अब यो बाहिरी जगत संसार नै होइन भनेर हामीले अब त्यसमा विश्वास गरेर आत्मामा अडिने र आत्मामा मिल्नको लागि नै, आत्मा चिन्नको लागि नै हाम्रो जन्म भएको रहेछ भन्ने कुरो हामीलाई अनुभव भयो एउटा। त्यसमा हामी त्यो संस्कारमा पस्यौँ।
किनभने जगतभन्दा आत्मा, अब जगत मिथ्या हो भन्ने कुरा थाहा भइसकेपछि मोह हुँदैन।
यो सांसारिक देखे पनि त्यसको मोहले मोह रहेछ। यो मनको भनेको धर्म चाहिँ केवल यो मनबाट आउने मात्रै रहेछ। यो कुनै जुकुनमा राग कसैमा द्वेष भनेको त यो त मनको धर्म रहेछ, यो आत्मामा त्यो हुँदैन।
जगत मनको विलास, संसार नै मनको विलास हो।
आखिरी अन्त्यमा त केवल आत्मा नै म रहेछु भनेपछि त्यसमा त कुनै मोह हुने सम्भावना भएन। अनि त्यसै गर्दा त्यसबाट विराग लिनुपर्ने रहेछ भन्ने कुरा थाहा भइसकेपछि त्यतापट्टि मनै जाँदैन।
अब भगवत भक्तिभन्दा ठुलो मार्ग र यहाँभन्दा अर्को आध्यात्मिक जगतभन्दा शान्ति त कहीँ पनि पाउँदैन, संसारमा कहीँ पनि पाइँदैन। त्यसमा लागेपछि यी अरू सबै मिथ्या चिज हुन्।
हजुर,
त्यो सतहमा पुगिसक्नु भएको छ। तपाईँहरूको जीवन योभन्दा अझ अगाडि जाओस्। तपाईँहरूका भावनाहरू, तपाईँहरूका आफ्ना मनका ती सोचाइहरूले सधैँ जीवन्तता पाइरहन् र जीवन र जगतको लागि जे गर्न लाग्नु भएको छ, भगवत भक्तिमा लाग्नु भएको छ, भगवान्ले तपाईँलाई यही सद्मार्गतिर सधैँ डोराइरहन्। हामी पनि दिव्यपुरी यो टिभी च्यानल हामीले अनलाइन सुरु गर्दैछौँ। यो मिडिया आध्यात्मिक जगतको, विशुद्ध आध्यात्मिक जगतको उन्नयन र विकासको लागि मात्रै हामी काम गर्दछौँ र आज तपाईँहरूसँग हामी आइपुगेका छौँ। के भन्नुहुन्छ यो दिव्यपुरी टिभीलाई?
होइन, यस्ता धेरै अब हिन्दू धर्मको रक्षा गर्नका लागि, हिन्दू धर्मको अझ भनौँ अहिले त हिन्दू धर्म पनि पीडित हुन लागेको छ।
धेरै यो धेरै राम्रो खुसी लागेको
त्यसै हुनाले यस्ता यस्ता च्यानलहरू धेरै अझै अझै धेरै, अझ योभन्दा अरू अरू पनि धेरै च्यानलहरू खुलेर अझ यो व्यक्तिहरूमा, व्यक्ति व्यक्तिमा धर्मको आस्था श्रद्धा जगाओस् भन्ने लाग्छ।
जगाओस्। अब यो हिन्दू धर्मलाई जगेर्ना गर्नको लागि चाहिँ अब महान महान कति कति अब भनौँ महान गुरुहरूको कति यस्तै गरी अझ गुरुहरूको पनि इन्टरभ्यू लिनुपर्छ।
यो त एकदम राम्रो हो, किनभने महान व्यक्तिहरू त प्रचारमा आउनु भएको हुन्न, उहाँहरूले धर्मको रक्षा त गरिराख्नु भएको छ, तर समाजमा
यसरी लियो भने अनि ठाउँ प्रचार हुन्छ। आउनु भएकै छैन अझ घर घरमा प्रचारमा आउनु भएको छैन। अझ यस्तै यस्तै घर घरमा गएर उहाँहरूबाट पनि अझ यो यस्तै गरी यो प्रचार गराउनको लागि धार्मिक यो अध्यात्म भने के रहेछ र कसरी यो समाज अहिले चलिराखेको राखेको रहेछ र कसरी जानुपर्ने रहेछ यो समाज भन्ने कुराको लागि जानकारी दिनको लागि यसरी यो दिव्यपुरी टेलिभिजन आज यहाँ यसरी आउनु भएको छ।
अरू धर्मले जरो गाडिसकेका हुन्छ। त्यसै हुनाले घर घरमा यसै गरी धार्मिक प्रचार गराउनलाई यसले राम्रो, यसलाई मैले धेरै प्रगति होस् धन्यवाद दिन्छु र खुसी लागेको पनि छ र यसको उन्नति पनि हुँदै जाओस् अझै अझै
हजुरहरूको सम्पूर्ण युनिटलाई हामी धन्यवाद दिन्छौँ। यो खुसी लागेको छ हामीलाई, किनभने यो धर्मको चाहिँ लोक लोकमा यो जन जनमा फैलियोस्, यो हिन्दू धर्मको प्रचार होस्।
यो च्यानल पनि प्रचार पनि होस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।